हेलो गाइज, नमस्कार। फेरि अर्को भ्लगमा उपस्थित भएको छु। अब बारीमा चाहिँ यसो तरकारी खेती गर्नु पर्यो, यत्तिकै बस्नुभन्दा त भनेर यसो टाइम पास गर्दै। अनि अब मल चाहियो बारीको लागि, मल खनेर यत्रो बोरीहरू हामीले राखेका छौँ दुई भाइ हामी साइनमा अनि कान्छी। अब यहाँबाट उठाएर गएर बारीमा हाल्नु पर्यो, बारी जोताउनु पर्यो। त्यसपछि चाहिँ बल्ल त्यसपछि बल्ल अनि अरू के के गर्ने, प्याज लसुन लाएर ट्याक्क बल्ल पुरै कम्प्लिट गर्नु पर्ला भिडियो। उठाउने बेला चाहिँ बिर्सेछ भर्खर, ओहो म त के बिर्सेँ के बिर्सेँ जस्तो लागेको त यो भ्लगै बनाउनु बिर्सेछु। त्यही भएर चाहिँ फेरि यो उठाएर भ्याइ उठ सबै काम चाहिँ मैले गरेँ है। हात भर्खर धोएर यो मल छ सबै बनाउनु चाहिँ मैले यो बाख्राको मलहरू यहाँ भित्रसम्म गएर मैले निकालेँ, अझै छ निकाल्न चाहिँ। ल अब यसलाई चाहिँ साइकलमा हालेर सर्र लिएर जाने, साइकलमा हालेर त्यसपछि लगेपछि बारीमा फाल्ने, बारी पनि देखाउँछु। ल अब मल उठाइसकेपछि सबैले यहाँ हात खुट्टा धुँदै। ल अब चाहिँ बोराको मुख चाहिँ बाँध्न पर्यो। अब बोराको मुख बाँध्नलाई चाहिँ धागो जुगाड जाम गर्दैछु। त्यसपछि यसको मुख बाँधिसकेपछि सर्र हामीले साइकलमा हालेर दुगुर्ने बारीसम्म। धेरै टाढा त छैन, मासतिर नै हो। अब परालले हाम्रो नेपाली जुरजाम गर्दैछौँ। यसरी बाँधेपछि मुखहरू बोराको अनि साइकलमा राख्दा पनि सजिलो हुन्छ। ल गाइस अब बाटोमा फेरि भेटौँ। एउटा बोरा चाहिँ कम्प्लिट भएको छ बाँधेर।
हुन्छ पुग्छ। ल गाइस, बारीमा मल फाल्दै ल अर्को बोरा नि अब बाँध्ने क्रम छ जारी।
बाँध्नलाई आइडिया लगाएको के अब
बाख्राको छन् होइन, बाख्राको मल हो।
साँच्ची भयो भने बोरो बोकेर साइकलमा
बोरा बोकेर मोल
गाई भन न,
गाई मोल भाइ।
गाई गाई तपाईँलाई भन न, त्यस्तो जान्छ होइन, कहाँ दुइटा जाने हो, डुलाउँदै लाने हामीले, डुलाउँदै गइन्छ नि त। यो त बाँध्न पर्दैन ल।
त्यहाँ यस्तो घुम्छ
ल एउटा साइकलमा लोड गरेर राख्यो। अब फेरि अर्को साइकल दाइको लागि रेडी गर्नु पर्यो। त्यसपछि ठ्याक फेरि अर्को साइकलमा रेडी गर्दै। मैले त चलाएर नि हो, खै दाइले त
पल्ट्यो हजुर।
ठुलोलाई। ल गाइस लास्टमा अब त्यहाँ एकान्त बोरा गुराउँदै जाने भनेको त डोराएरै दुईवटा दुईवटा बोरा हालेर लान पर्ने भयो। त्यसैले अब एउटा साइकलमा दुईवटा बोरा हाल्ने अनि हातले डोराउँदै लाने बारीसम्म, त्यही गर्दै हो गाइस। ल यहाँबाट
कसरी जान त्यो बनाउँदै जाने हो त बाटो बाटोमा कि म अघि अघि हिँडौँ र।
हामी यसरी अघि गाइस ल हामीले मल लिएर आइपुग्यौँ साइकलमा। अब साइकलमा लिएर आउने बेला भिडियो बनाउनु सकिएन। ल गाइस अब मल बोकेर आइसकेपछि ट्र्याक्टरले पनि अर्को ठाउँ जोतेर भ्यायो। त्यसपछि फेरि हामीले पनि जोताइयो ट्र्याक्टरलाई। जोताइसकेपछि फेरि हामीले मल बोक्ने काम कन्टिन्यू गरिरह्यौँ। त्यसपछि यहाँ फालेको एउटा बोरा यहाँ फालियो, एउटा बोरा त्यहाँ, अर्को बोरा दाइले बोकेर ल्याउँदै। अझै एक ट्रिप ल्याइयो भने 4 बोरा आउँछ, 8 बोरा हुन्छ रहेछ। फुकाउनु पर्दैन, सानोले बाँधेर राखिदिनुहुन्छ। आउनु। यति भए भइहाल्यो नि, अब धेरै पर्दैन।
चाहिँ अर्को दिदीको घर, त्यहाँ चाहिँ घर। र हामी चाहिँ फेरि अर्को ट्रिप ल्याउनै हिँडेको। ल हामी चाहिँ मल फालेर बारीमा मल फालेर अब साइकलमा फेरि मल लिन जाँदै गाइस, अगाडि दाइ जाँदै, पछाडि पछाडि भाइ आउँदै, भाइ फेरि भ्लग आफू त अब किङ परेको भनेर गफ हान्नु हो छट। यहाँबाट सर जाने बाटो यही हो, नजिकै छ। साइकलमा हिँड्न भने त सर्रै गइन्छ क्या, मल लिने ठाउँ पनि नजिकै हो। ल सर आइयो, यस्तो टर्निङ छ, सट्ट सट्ट स्कुटर आउँछ नि यहाँबाट, त्यही भएर गाइस। ल यहाँबाट सर अब फेरि अर्को ट्रिप ल्याउनलाई के रे आइयो गाइस। ल गाइस दाइले फेरि लिएर आउँदै, मैले चाहिँ दुईवटा बोरी लिएर आएर फालिदिइसकेँ, फेरि चाहिन्छ अझै भनेर फेरि बोरी पनि निकालेर आएको थिएँ, भयो अरे अब पुग्यो। ए कति हाल्नु लिएर आएको थिएँ बोरी त खनाएर पुग्यो अरे। अब ल दाइले चाहिँ दुई बोरी लिएर आएर भयो चाहिँ थकै लाग्यो नि, यत्रो उठाएर लिएर आउँदा नि सजिलो छ र गरी खानलाई, कृषि गर्नलाई गाह्रो छ, कृषि गर्नलाई गाह्रो छ गाइस। बारीमै हात धोएर जाउँ भनेर गाइस। ल गाइस मल चाहिँ लिएर फालियो दुई भाइले, 8 बोरा दुई ट्रिपमा चार चारवटा गराएर। ऊ त्यताबाट बाटो छ, ऊ त्यहाँबाट बाटो हो। अब त्यो
ढलान हुन बाँकी छ।
यहाँ छ, यहाँ निक्लिन आउँछ, यहाँ निक्लिन आउँछ। पिच भयो भने यहाँबाट सट्ट जाने हो, हुन्छ त अनि। यहाँबाट ट्याक्क यहाँ जोडिन्छ, यहाँबाट बाटो निक्लिएर पछाडि जोड्यो भने यहाँबाट यस्तो टर्निङ गराएर ट्याक्क माथि ठ्याक्क ऊ पिच देखिने ठाउँमा ट्याक्क जोडिन्छ कि बाटो चाहिँ। अटो त छिरिहाल्छ नि। ठ्याक्क यहाँ चाहिँ गर्छ। मलाई चाहिँ यो हो कि घडेरी पहिला हेरेको साइमाले, फेरि उतासम्म होइन यहाँनिर गाइस। ल दाइले हेर्ने भनेर यतातिर लिएर आएको। हजुरलाई घडेरी चाहियो भने सम्पर्क गर्नुहोला, चितवन वीरेन्द्रनगर त्यहाँनिर तालिम केन्द्र छ। यो पुरै बारेको यता सर हाम्रो घडेरी घर सबै थोक यतै। यहाँबाट यो बाटो चाहिँ जोड्दैछ अब। यो प्लोटिङ भन्दा पनि यो पुरै पास भएको नक्सामा बाटो चाहिँ यो चाहिँ अब खेती गरिराखेन, अब बेच्ने मान्छेले बेच्छन् त्यस्तो।
हेलो गाइस, ल फेरि पनि अब अर्को दिन। हिजो त मलसोल उठाउने काम भ्याइयो होइन, मल लगेर बारीमा फालियो। आज चाहिँ अब त्यो बारी हल्का ट्र्याक्टरले जोतेको थियो, त्यसलाई चाहिँ मिलाएर ढेला सेला फोरेर अनि लसुन लाउने, तरकारीहरू अरू अब सागहरू राजमाहरू लगाउने जति मसिनो बनाउनु पर्यो भनेर आज हिँडेको। हामी पनि यहाँबाट सर अब बारीतिर लाग्दै गाइस। छोरो पनि हिँड भनेको यो साइकलमा कुदिरहेछ। दाइ पनि माथिबाट आएपछि दुई भाइ उताबाट साइडमा आउनुहुन्छ। कान्छी पनि भात तरकारी पकाएर फेरि कान्छी पनि आउँछ। त्यसपछि ट्याक्टु खनेर अनि फर्किने, बेलुका हुन्छ अथवा भोलि हुन्छ तरकारी सरकारी रोप्ने त हेरौँ। ल गाइस,
ल म चाहिँ लागेँ, तिमी चाहिँ तरकारी पकाएर आइहाल है कान्छी। म चाहिँ बारीमा गएँ, तिमी चाहिँ तरकारी पकाएर अनि आइहाल फेरि।
पछि खन्न लाग्यो, सकिएन।
यहाँनिर छरौँ कि म चाहिँ यहाँनिर।
ए काम गरेर खान गाह्रो, विदेशमा झन् साह्रो, त्यस्तै छ हजुर।
यतातिर अलिक गहिरो गहिरो बनाऊ है ठाउँमा।
हजुर म्याडम भन्नुहोस् हजुर, तपाईँले जे जे भन्नुहोस् म त्यही गर्छु। ल गाइस फाइनली लसुन लाउने भागहरू बनाइयो मोटामोटी। यता चाहिँ बेलुका आएर ठ्याकठुक माथि माथि ठोक्ने, टाउको ठोकिङ भन्छ त्यसलाई। अनि लसुनलाई चाहिँ मसिनो बनाउनु पर्ने रहेछ। मेरो यताको भाग त खासै मसिनो भएको छैन, अब उता चाहिँ मसिनो भएको। यहाँदेखि भ्याइयो, थके पनि लाग्यो, भोक पनि लाग्यो, भात खान जानु पर्यो। त्यसपछि फेरि Oh my God, अब यता मकै सर मकै, यता तोरी चाहिँ पानी अस्ति पानी परेर पुरै गयो, फेरि तोरी छर्न पर्छ भन्ने जस्तो गर्दै थिएँ। गाह्रो छ हौ गरी खाना नि, पानी पऱ्यो भने त।
अनि यो पार्ट उसकै
यो यहाँदेखि हुइसम्म उनीहरूकै पर्छ क्या।
कोदालो के राख्ने लिएर जाने?
ऊ त्यहाँ कुनामा राखौँ अनि बेलुका आउनै पर्छ फेरि। ल हेर्नुहोस् गाइस, यसलाई भन्छ बैगन चाहिँ आँपको बुटो, मेरो घडेरीको कोखाको दिदीको बाख्रा चाहिँ।
आँसीले त
ल यहीँ राखौँ, बोरीमा हालेर राखेर यहीँ राखेर जाने, फेरि बेलुका आउनै छ। यता यहीँनिर राख्दै नि हुन्छ, कसैले केही गर्दैन। यता दिदीले राख्नुभयो भने भयो, यतापट्टि राख्दै नि हुन्छ, ल्याउनु त म राख्छु होइन र। आसी त्यहाँ पुगाइदिनु। ल यहाँ राखियो बोरी चाहिँ। यो के को बुटो रहेछ? तपाईँ पनि जानु, बेलुकी भेट हुने अब।
ल Bye bye.
Bye bye.
Bye bye guys, लाइक गर्नु सब्सक्राइब गर्नु होला गाइस भन्नु।
ल गाइस हामी पनि लाग्यो। त्यो कोदालो लडेर जानुहुन्छ तपाईँले?
म
त्यो बोरी त्यहीँ राख्नु, बेलुका मिलाम्ला के। त्यो त्यतै राख्नु, त्यो कोदालोको काम छैन, फोर्रा भन्नेको काम रहन्छ। ल हामी चाहिँ अब भात खान हिँडेको, खाने टाइम भयो। अब त्यसपछि खाएर आएपछि फेरि बेलुकालाई गर्ने। ल गाइस यहाँसम्म चाहिँ बजेटले भ्याएछ, यहाँसम्म चाहिँ पिच भयो। त्यसपछि जेनजीले तहसनहस गरेपछि यहाँ चाहिँ बाँकी चाहिँ अब हाम्रो नयाँ सरकार आएपछि थायी स्थिर सरकारले फेरि बजेट पारेर यता पनि पिच गर्ने अब बाँकी।
चिन्ता गरेको।
ल गाइस अब यत्तिकैमा मैले घर गएपछि फेरि बनाउँला। ल गाइस अब घर आएर खाना खान लाग्यो, खाना खाएर एक निस सुतेर फेरि बल्ल बारीमा जाने गाइस। ल मैले खाना लाछु, यो मुलाको अचार हिजो, अनि मुलाको अचार, यो सागको तरकारी, यहाँ चाहिँ के बनाएको छ फेरि मासु अनि कोबिली के के हो च्याट्ट खाइन्छ। ल गाइस सुरु गरेको खानालाई। ओके ल गाइस हामी अब फेरि लसुन बोकेर झोलामा म्याडम र सर होइन
हजुर।
लाग्यो होइन हामी लसुन रोप्नलाई। सानमालाई नि उता खबर गरियो, आउँदै हुनुहुन्छ सानमा पनि। दाइ त सुतिरहनु भएको थियो र अब आइज है बुढाबुढी भन्दै हिँडेको, आउला नि अब बेलैमा। ल गाइस हामी चाहिँ लसुन रोप्नलाई हिँड्यो, बाहिर यहाँ पुगेपछि फेरि कुरा गर्दै गरौँला। ल गाइस हामी पनि आइयो बारीमा अब लसुन रोप्नलाई होइन। लसुन अलिकति त्यो मेलो बनाउनु बाँकी छ, अलिक यतातिर बनाएकोतिर चाहिँ ट्याक्क रोप्दै, बाँकी कसैले रोप्दै गर्ने कसैले बनाउँदै गर्ने, च्यापचुप पार्नुपर्छ, धेरै टाइम लाग्नुहुन्न, फेरि घुम्न पनि जान छ गाइस। ल अब चाहिँ ल सुरु गर्नु पऱ्यो, साइनमा पनि आउँदै हुनुहुन्छ, त्यसपछि हामी सुरु गर्दै गरौँ। ल गाइस साइनमा पनि आउनु भएको लसुन लाउनलाई बाट हामी पनि आइसक्यौँ।
रेडी गर्दैछौँ। हामी चाहिँ बसिरहेको थियौँ यहाँ बुढीको फोटोसुट गर्ने, ओहो कहाँ फोटोसुट गर्न लाग्यो, त्यहाँबाट अब खन्ने। ल गाइस आइपुग्नु पर्छ नि गाइस। अब लसुनको के भन्छ त्यसलाई, डेङ डेङ भन्ने त त्यो आलुको होला नि लगाउनलाई यहाँदेखि यहाँसम्म खन्दै गाइस।
सुरु
बाटैबाट लगाउने छैन, दुई साइडबाट लगाउनु पर्छ कस्तो,
अब त्यति गहिरो त गराउने होइन,
यस्तै यस्तै खन्ने हो।
हल्का हल्का अलिअलि गराउने हो, त्यस्तो गहिरो भयो त्यो त।
त्यसो भए त सानो होला नि, त्यसो भए त यो मलाई आइडिया छैन होला। ल गाइस, ओ गाइस ल हाम्रो दाइ भाउजू पनि आउनु भएको लसुन बोकेर, भाउजूले यो पापायाको बेर्नु पनि लिएर आउनु भएको, म लगाउँछु आज। त्यसपछि फेरि यो ठुलो भयो भने फलो भयो भने त्यसको पनि भल लगाउँछ है, कस्तो हुन्छ कत्रो हुन्छ पापाया। मेरो फेरि फेभरेट हो पापाया भनेपछि त गाइस। हेरौँ होइन, भाउजूले त्यहाँ कहाँ उतापट्टिबाट मागेर लिएर आएर त्यसपछि ल ल गाइस हाम्रो अहिले नास्ताको टाइम भए गाइस, त्यहाँनिर लगाएर ओरेन्ज खाँदै, कसैले अब केक खाँदै।
तँ त किन खाने, एउटा भात खा।
ल गाइस ल यो लगाउँछु, कहाँ लगाउनु भाउजू?
छोले दिन्छु।
अब यत्रो लसुन रोपेर ठ्याक्क नास्ता खाने बेला भयो गाइस। ए नास्ता खान सुरु गरेको गाइस।
यिनीहरू घर खाएको कि
ल गाइस अब यो पापाया यहाँनिर रोप्दैछु मेरो, होइन यति भयो हुन्छ, यो त पछि पछि हुँदै गर्छ नि त।
ओहो त्यो धेरै भयो म त्यो त धेरै मोलेर हाल भनेको मैले त्यति हालेर हुन्छ र।
अलि उताबाट जुम गरेर रोप्यो होइन, यहाँनिर के कस्तो हुन्छ यसमा
बाबाहरू रहेछ गाइस।
ट्याक्क पपाया रोपेपछि पछि यो ठुलो भयो भने पनि घर बनाउँदा पनि यहाँबाट गेट ट्याक्क लगाएर त्यसलाई भित्र पार्नुपर्छ गाइस है। अब तपाईँहरूले ट्याक्क ट्याक्क पारेपछि राम्रो हुन्छ, तर एकदम
स्कुलमा एउटा हामीले होइन त, उसको मम्मीले हो कि।
के लिने भने गाइस यहाँ फेरि लसुन केलाउन लागिरहेको छ गाइस। अलि राम्रो स्पेसल खाले लसुन आएदेखि फेरि हामीले रोजी रोजी रोप्नको लागि। ल गाइस
यो त जरा पनि कुहिएर हिँड्छ, हाम्रो त पुरै जरा कुहिएको भयो लसुनको।
जरा पनि कुहिएर हिँड्छ हाम्रो जरा कुहिएर त्यसलाई चाहिँ रिप्लेस गर्ने कि यसलाई त उम्रेको पनि रहेछ गाइजी।
हुन्न होला त्यो त, होइन? मैले छाने हो अझ।
यतातिर चाहिँ खनाइ भइरहेछ, ऊ बनाउँदै सर
यस्तो छ कि
लगाइराख नि, कहाँसम्म पुग्यो फेरि
कस्तो लाउनु कस्तो लाउनु
यसरी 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 लगाउँदै त्यहाँसम्म गइन्छ लसुन। चापी लिनलाई मेरो ठुलो छोरो पनि आएको,
म खोलिदिन्छु।
चापी बोकेर बिर्सेर आएछ कि हामीले लिएर आएछौँ, त्यो भएर स्कुलबाट आएर चापी लिनलाई उठाएको। यता पनि तिनजना लागिरहेछौँ, हामी दुईजना यता लागिरहेछौँ गाइस। ल हेलो गाइस, ल फाइनली भ्याइयो लसुन लाएर पनि। ल गाइस यहाँदेखि यता एउटाले रोप्यौँ, त्यहाँबाट यता एउटाले अर्काले रोप्यौँ, त्यहाँदेखि यहाँसम्म अर्काले रोप्यो गाइस। अब यसमा चाहिँ राजमाहरू मोटामोटी ट्याकटुक पारेर राजमा रोप्ने, अनि राजमाहरू अनि साग, तोरीको साग, अनि सागहरू के के रोप्ने हो?
अब बारीमा के के फल्छ, के के फल्न माग्छ?
फल्न त सबै फल्छ नि, पैसा रोपे नि फल्छ अरे।
पैसा त के रोप्ने अरे यहाँ आफूलाई।
ल गाइस अब यहाँ चाहिँ सागहरू रोपेर घरतिर पस्छन्, साह्रै थाकियो। ल गाइस, ओ गाइस ल फाइनली अब भ्याइयो हाम्रो सबै यहाँ। ल यहाँदेखि राजमा लसुन सबै लगाएर बेलुका बेलुका
मेरो बोर्डिङको छोरछोरी हो, मेरो बुढी र छोरछोरी नि ऊ भाइरल होला नि जस्तो छ अरे। छोरछोरी त छैन हो,
रात पर्न लागिसक्यो है। अब जान नि पर्यो घरतिर, बत्ती सत्ती बाल्न छ पूजाको, हो साँझ परिसक्यो। ल गाइस ल तिमीले यहाँबाट सट्ट डेङ बनाऊ त सिधा खनेर, स्केल पनि ल्याइएन, अब स्केल सट्ट सिधा सिधा पार्न पाइन्थ्यो।
यहाँ माथि यहाँ होइन, यी आज लागेर
ल यसमा चाहिँ भोलि लिएर रोप्ने, अब रात परिसक्यो राजमा रोप्नलाई यो भागमा।
आँखा
ल गाइस अब फाइनली लसुन पनि रोप्यो। अब फेरि अर्को भ्लगमा चाहिँ यो उम्रियो भने कति उम्रियो, कस्तो उम्रियो भनेर फेरि अर्को भ्लग, यसको लागि चाहिँ अर्को भ्लगमा म फेरि देखाउने छु। अनि यो भ्लग चाहिँ यहीँ नै भ्याइदिएँ मैले। ल गाइस, अब फेरि अर्को भ्लगमा भेटौँला। बाई बाई, अब अर्को भ्लगमा फेरि भेटौँला।